दिदीको भाइ भएपछि मेरो पनि भाइ भयो।
ए हो?
अटोमेटिक।
ल ल।
नो नो।
घर कुन चाहिँ हो यार? यत्रो टाढोबाट आएर प्लान चौपट बनाइदियो माला दोस्तले। माला दोस्तलाई सरप्राइज दिन पनि यति गाह्रो। हामी अघि दिउँसो आएको थियो, यही गेटसम्म आएर फेरि फर्केको थियो हामी उता। घर गयो, फ्रेस भएर अनि अहिले आयो।
यसको रियाक्सन हेऱ्यो भने त मेरै रियाक्सन।
अब ngolcho त भन्न पाइनँ, निच्यो भन्न पाइनँ।
साथी, जीवन साथी।
सो हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है त। अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। र आजको भ्लगमा चाहिँ के कस्तो हुँदैछ भनेर आजको अब थाहा पाउनुभयो होला तपाईँहरूले टाइटल, थम्बनेल र हाइलाइट हेरे अनुसार। अब आजको भ्लग चाहिँ माइलो दोस्तलाई सरप्राइज दिन जाँदैछु र यो सरप्राइजको लागि चाहिँ हामीले कतिको दुःख गऱ्यो र लास्टमा गएर को चाहिँ कतिको सरप्राइज भयो, कसले चाहिँ कसलाई सरप्राइज दियो भन्ने कुरा चाहिँ अब तपाईँहरूले हेर्नु होला है। आजको भ्लगमा चाहिँ पुरै ट्विस्टमाथि नै ट्विस्ट नै ट्विस्ट छ क्या, अझै झ्याउ त्यही माथि झ्याउ, साह्रै झ्याउ तरिकाको चाहिँ यो सरप्राइज भयो क्या। अब सरप्राइज दिनलाई चाहिँ हामीले के कस्तो अवस्थाहरू चाहिँ झेल्नु पर्यो, के कस्तो चाहिँ भयो र कसले चाहिँ कसलाई कतिको सरप्राइज दियो, को सरप्राइज भयो है, हामीले के कतिको चाहिँ उस गरेर रहेछ त, के अरे मेहनत गरेर रहेछ त यो सरप्राइजको लागि भन्ने कुरा चाहिँ अब तपाईँहरूले फुल भ्लगमा चाहिँ हेर्नु होला।
काठमाडौँ जाने क्रममा गाडीको बिचमा बसेर राखी बाँधिदिएछ मुना गुरुङले राइडो गुरुङलाई। अनुप गुरुङ।
हजुर, अनुप गुरुङ।
छि, कस्तो सुनेको अनुप गुरुङ भनेको त। हामी त हातमै हो ढोग्नु।
लौ त नि, अब दिदीको भाइ भएपछि त अब मेरो पनि भाइ भयो नि त।
ओके ओके।
हजुर त सुन्यो, दिदीको भाइ भएपछि मेरो पनि भाइ भयो।
हजुर। ए हो?
अटोमेटिक।
ल ल।
नो नो। ल ल।
नयाँ भाइ एडेड दिदी।
यार, सबै मेरो सबैजना भाइ हो।
सबै भाइ बनाउँदै बस्छ तिमी।
मोबाइलसँग आइसकेपछि
ल फाइनली आइपुग्यो हामी काठमाडौँ।
ल्याङ ल्याङ भयो,
ल्याङ भयो धेरै यहाँ।
स्क्याम भयो।
म मुगलिनबाट चढेको, त्यसले पोखरादेखिको भाडा लिन खोजेको के, तिनैजना एकैछिन राम्रैसँग भलाकुसारी भयो त्यहाँ।
स्क्याम भयो नि त। अब उनीहरूको फल्ट हो नि त मेन त, किनभने हामीलाई त थाहा थिएन नि त त्यो बारेमा त।
थाहै थिएन त अनि
उनीहरूले पहिले बिहान भन्नु भएन, त्यत्रो भनेको है।
भन्नु पर्थ्यो त है।
अझै मैले हामीले मुगलिङबाट हो।
यिनीहरू यस्तै गर्छ कि यो गाडी लाइनकोहरू,
त्यो त कति बोल्दै नबोली बसेको है,
अनि यिनीहरूको बिहेभ नै त्यस्तै खालको हुन्छ कि केही नभनौँ भन्छु।
बोल्नै पर्छ है।
बोल्नै पर्छ। अनि मान्छेले यसो हेर्छ यिनीहरूलाई खलासी भनेर, हेर्नु मन त कसलाई लाग्छ र, बिहेभ नै त्यस्तो हुन्छ यिनीहरूको। रिस उठ्ने। अब हामी माइलो दोस्तलाई सरप्राइज दिन जान लाग्यो। मैले त मेसेज गरेको थियो,
के भनेर आयो भनेर?
होइन कहाँ आयो भन्छ,
के त होइन, हजुर आफू आयो भनेर भनेको त।
होइन कहाँ हो भनेको, आज नि घरतिर यता होला भनेर मेसेज गरेको, घरतिरै हो भने, त कहाँ हो भन्थ्यो, म भटियारतिरै हो, कहाँ जानु र भनौँ।
कहाँ हो के होला नि,
ल ल भने कुरा सकियो।
अब सुरु हुन्छ,
ल बरु छिटो जाऊँ,
अब बल्ल सुरु हुन्छ।
त्यसले ल्याइदिनु।
सबभन्दा खुसी त हाम्रो दिदी पो छ आज त। दिदी है, अगाडि हेर्नु है,
हो हो हो, दिदीभन्दा खुसी मै छु अब।
सबभन्दा खुसी त हाम्रो दिदी पो छ। आमामामा, दिदी किन खुसी छ भन्ने कुरा चाहिँ फेरि यता मुस्कानको भ्लगमा आउँदैछ एक दुई दिनमा।
मुस्कानको भ्लग राखेको भ्लग पनि पेन्डिङ
जोडेर हालिदिन्छु म त।
आयो क्या हो ए दिदी, आयो क्या हो, आयो क्या?
आएका हो।
ए
बुढा फाला हो क्या?
म त माइला दोस्त कस्तो अवस्थामा बसिरह होला त्यो पो। दिदी कपडै नलाई बसिरह भने त फेरि।
माथि त कपडै लाउनु भएन होला पक्का।
अँ
मलाई त केही भन्दैन।
साँच्चै हामी किन हिँडेर आएको?
कुनि त
के हो तिनजनै?
अब कहाँबाट हो?
अनि त्यहीँ ट्याक्सी आइरहेको थियो त त्यहीँ। अब यहाँबाट मिड टाउनबाट
मिड टाउन हो त, सिटी स्क्वायर हो त।
सिटी स्क्वायर आफै कहाँबाट मिड टाउन आयो?
तिमी कहाँबाट मिटाउन हो? पोखरा होइन नि हो।
आफै पहिल्यै भएको लास्ट देखेँ है।
पहिला
ल हामी जाँदैछौँ माइला दोस्तनेरि अगाडि, सामाखुसीदेखि अगाडि सिटी स्क्वायरबाट।
सिटी स्क्वायर भएर गणेशस्थानबाट गयो हामी।
हजुर
गणेशस्थानबाट जाँदैछौँ भित्र हामी।
गणेशस्थानबाट
सिटी स्क्वायर उता पल्लोबाट हो।
लोकेसन त चेन्ज भनेको नि फेरि।
ओइ, हामीले त केही नै लिएन नि त।
अँ त्यही भनेको।
के लिने हो र?
फलफुलहरू
फलफुलहरू, जुसहरू।
यहीँ छ कि छैन पसल?
छ
हजुर माथि गइरहनु अनि हामीले
हाँस
लिएर आउँछ नि त्यति बेला।
मेसेज गर्नु है नम्बर हाल्नु।
उ गर्दै गर्नु क्या, व्यवस्था गर्दै गर्नु बिहान।
अबै प्लान फेरि चर्को हुँदैछ यता।
आफै खाना हो।
आफै निजो आफै दिदी
दिदी
दिदी हो न दिदी।
दिदी अब
बिचरा के को त्यो बिहान लाइभमा बिहान उठेर छट्टाकुट्टै भएर हो क्या।
के बिहानभरि छट्टाइरहेको थिएँ म हेर्छु।
ए त्यही दिनमा है।
अनि बेलुका त मलाई यिनीहरूले त मेसेज गर्छ कि
त्यही दिनमा त हो नि। अनि
अँ अँ
प्रेम दिदीको त यस्तो भयो भन्दै। म त एकछिन त हामी कता बजार थियो कि त्यो
त्यो बेला
त्यो अब भोलिदेखि नाच्न पाउन्न, जति नाच आजै हो नाच भने जस्तो भयो क्या त्यसलाई।
अनि
बिहान दिनभर नाच्यो लाइभमा, बेलुका त भात
उचाल्ने त मै हो कि नाच भन्दै फेरि
उठेर नाच्नु पऱ्यो भाइ, उठेर नाच्नु पऱ्यो।
उठेर नाच्नु पऱ्यो भन्दै
होइन ठिकै भयो नि त, झन् लास्टचोटि नाच्न पाइयो नि त त्यसले दुइटै हात भिजाएर।
यसरी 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 उछिलिँदै नाचिरहनु भएको थियो।
यतिकै भइरहेको थियो। अनि मैले उठेर नाच्नु पऱ्यो भने उठेर नाचिरहेको फेरि।
के सुर चल्यो होला है त्यो मान्छे लाइभ आएर पुरै कहिले नाच्नु त।
के खाना बनाउँदै हो
अँ के त्यो
प्रेम गुरुङ स्टार्टेड लाइभ भिडियो नोटिफिकेसन आउँदा त what?
अनि मलाई पनि सेयर गरेँ नि त।
मलाई पनि त्यस्तै भएको त नि। अझै त नाचिरहेको रहेछ कि, लाइभ आएर बोलिराखे मात्रै त ठिकै थियो, नाचिरहेको रहेछ। ए अनि त्यहाँदेखि मैले लाइभ सेयर गरेको त तपाईँहरूलाई।
कमेन्ट गर्नु पऱ्यो
फ्लाइट छ कि हजुरहरूको?
ला फ्लाइट छन त छ, जाने फ्लाइट होइन कि आउने फ्लाइट चाहिँ छ कि?
होइन।
ए उताबाट मान्छे आउने,
हजुर
जाने होइन आउने फ्लाइट चाहिँ छ।
ए बाहिरबाट ए आउने।
त्यो भएको भएर एयरपोर्ट नै पुग्नुपर्छ।
नै घर कुन चाहिँ हो यार?
ए
मलाई दोस्त भनेर बोलाउनु पर्छ क्या हो।
ए
माथिबाट हेरिरहेको छ नि फेरि यसले, यो हो कि जस्तो लाग्छ।
के हो
एकचोटि छिरम है।
कल गर्नुहोस् न एकचोटि नम्बर
अनि यही हुन्छ।
त्यो दाइ सरप्राइज दिनलाई नि कहाँ कल गरेर जान्छ हो।
ए
ब्याग यहीँ राखिदिन्छु तर
तपाईँ कन्फ्युज भएछ भने कल गर्नु पऱ्यो नि त होइन।
सरप्राइज दिन आएको हो खाना भनेर आएको।
माइला दोस्त म एकचोटि मात्रै आएको छु क्या। गाउँघर जस्तो खुल्ला कहाँ हुन्छ र फेरि सहर बजारमा? हो कि होइन? यही हो। ए बरु चापी हालेर गयो कि जस्तो लाग्यो कि। हो कस्तो ढोका बन्द गरेर बसेको यार। यत्रो टाढोबाट आएर प्लान चौपट बनाइदियो माला दोस्तले।
त्यो कालिका स्थानको हो कि यसो?
हजुर
घर आएर यसो फोन गरेको त ढोका बन्द रहेछ।
शङ्करदेवको क्याम्पस अपोजिट त्यो गल्लीभित्र चाहिँ त्यो राइट सिधै हो त्यहाँबाट?
यसो फोन गरेको त घरमै पो नरहेछ केटो त।
हजुर हजुर। तपाईँको शङ्करदेव क्याम्पस राइट हानेर अलिक तल माथिको त्यहाँबाट फेरि राइटै हान्ने होइन हजुर? अब हामी यहाँ हजुर हजुर, हामी अब
कहाँ हो माइली? आजै निस्किनु पर्ने हजुरलाई।
अब हामी कहाँबाट आउँछौँ भने तपाईँको हजुरको यहाँबाट आउँदाखेरि तपाईँको कहाँ आउनु पऱ्यो त्यहाँ आउनु भने
म केही बोलिनँ,
त्यत्रो टाढाबाट आएर है
हजुरको पुरानो बसबाट छिर्छौँ। ए पुरानो बस छिरेर भएन हामी।
यस्तो भइसक्यो म हजुरलाई कुर्दा कुर्दा।
निशब्द भयो म।
निशब्द। फोन गरिरह, फोन उठाएको।
ए होइन, हामी पुरानो बसबाट छिरेपछि तपाईँको शङ्करदेव क्याम्पसबाट त्यहाँ राइट लाग्ने हो नि त। ए तपाईँ।
A few moments later.
माइला दोस्तलाई सरप्राइज दिन पनि यति गाह्रो। हामी अघि दिउँसो आएको थियो, यही गेटसम्म आएर फेरि फर्केको थियो हामी उता घर गयो, फ्रेस भएर अनि अहिले आयो। अहिले मुस्कान पनि आउँदैछ। अनि माइला त भर्खरै आउँदैछ अरे, अन्त त्यो दिनमा जहाँ गएको थियो नि त्यहाँबाट त बल्ल भयो अहिले आउँदैछ अरे। के साह्रो दुःख दियो यसले, आजकै दिन यसलाई बाहिर जानुपर्ने, नत्र त यो घरै बस्थ्यो। सरप्राइज दिन नि गाह्रो गाह्रै छ यार। फेरि हामी आएको के दोबारा। अब मलाई सोधेको सोधेको गऱ्यो, तँ काठमाडौँ आएको हो, तँ काठमाडौँ आएको हो भनेर सोधा सोधै गऱ्यो मलाई। अनि त्यहाँदेखि मैले त अँ भन्नै पऱ्यो, अँ छिटो आइज यहाँ म भेट्न आएको तँलाई भनेर भन्यो। तर मुस्कान आएको भन्ने कुरा चाहिँ थाहा छैन कि त्यसलाई। अनि त्यही भएर मुस्कान पनि आउँदैछ, म चाहिँ आइसकेँ, बाहिर बसिरहेको छु अहिलेको ठाउँमा। माइला पनि आउँदैछ अरे, हिँड्दै 10-15 मिनट लाग्छ भन्थ्यो। अब let's see के हुन्छ, ठ्याक्क मुस्कान नि आइपुग्नु, ठ्याक्क माइला नि आइपुग्नु हुन्छ नि, फेरि यहाँ भित्रै जानु नपाइकन के। ल आउँदैछ यस। होइन होइन, यहाँ के भन्न लाग्यो भने मैले म बस्दा बस्दै के त्यहाँ दुइटा आन्टीले 3 राउन्ड हानिसक्यो कि यो।
हाई। ए इभिनिङ वक गर्नुभएको
अँ इभिनिङ वाक गरेको अहिले फेरि आउँछ होला के, 3 राउन्ड हानिसक्यो, अझै नि माइला आएन।
मैले ल त्यो आन्टीहरूले 5 राउन्ड हाल्दा नै आउनुहुन्न।
पख्नु एकैछिन हेरौँ न, अझै पनि सरप्राइज दिन नि गाह्रो रहेछ मान्छेलाई।
गाह्रो, साह्रै गाह्रो।
हेत्तेरिका,
अब हजुर आएको त खुलाउनै पऱ्यो नि अझै कुरा त।
अबै जसरी नै खुलाउनै पऱ्यो नि मलाई त। अनि सिधै मेसेज गरेर त तँ कहाँ हो, पासीकोट हो रे सिधै। अब म आएको हो भनेन भने त अनि तपाईँ अब के कसरी मिलाउने कुरा होइन।
अनि
अनि त्यही भएर माइलाले चाहिँ लास्ट ल्याङ हानिरह, अझै हिँडेर आइरह अरे के। हामी त्यत्रो पासीकोटबाट आइसक्यो, त्यहीँबाट आएन के हो, हिँड्दै आयो अरे लेफ्ट राइट।
के लेफ्ट राइट भन्नुभएको होला नि, अघि बुझ्दै नबुझिरहेको कि अघि लेफ्ट राइटमा आहारे भन्दाखेरि के रहेछ कहाँ हो?
के चिज मैले त अझै भित्र जाऊँ भन्थेँ कि, एकजना दाइ आउनुभएको थियो यहाँ, भित्र जाऊँ भन्थ्यो।
अनि गएर बस्यो हुन्थ्यो त। अनि
अनि फेरि अहिले आएपछि अनि तपाईँ एक्लै हुन्छ भन्दा नि
हजुर आइ त हाल्थ्यो नि मलाई बाहिर लिन, के दुःखको रोकाइ थियो।
फेरि माथि नि कोही नि छ कि छैन, मैले त रुम नि बिर्स्यो कि,
ढोका त गेट त खुल्लै रहेछ, भित्र गएर बस्दिउँ क्या, यहाँ गएर बस्दिउँ क्या।
खुलै छ कि, मैले खुल्लै गरेर राख्नु भनेर खुल्लै गरिराखेको।
म प्रेमजी आउनु पनि यहाँ गएर बसेर भित्र पसेर भा।
ए अँ देखिहाल्छ कि फेरि,
ओके, म त यहीँ बसिरहनु भएको नि। ए मान्छे अब कसम झस्केको झस्के भएको छु कि
छ्या जो आए पनि माइलै आएको हो कि जस्तो लाग्छ यार। फेरि माइला कहाँ आउने अत्तो पत्तो छैन कि।
छैन क्या, कसम म त झस्केको झस्कै छु।
म के पनि हुन त म त किन झस्किने हो र, म आयो भन्ने कुरा त थाहा माइलालाई,
म त यता होइन, जे भए पनि सरप्राइज त पेन्डिङै छ नि त हजुर, एउटा हाफ सरप्राइज त।
पेन्डिङ नै छ। यसलाई फुल सरप्राइज त कहिल्यै दिन नपाउने भयो। केटो कहाँ उता गइदिएको त यार। सिटी स्क्वायरबाट कति लाग्छ यहाँसम्म आउन?
हिँड्दै त टाइम लाग्छ नि, अनि टाढै त छ यो ठाउँ पनि। किन आएको छ भनेको हेलो प्रेमजी, के हुनुहुन्छ? यति बेला आइपुगेछ नि, के रे
हत्तेरिका, म पो के भनौँ के भनौँ के झन् के।
किन आएछ भनेको नि? त्यो ठाडो हुने यसरी सिधा हुनु भएन, मिल्दैन। कस्तो डरलाग्दो रियाक्सन हुन्छ। मलाई त्यो मक्का परेको खिचेको होला नि मजाले त।
ओए ओए सरप्राइज दिन आएको मान्छे पो सक्छ यस्तो भएको के?
सधैँ यस्तो हुन्छ हजुरको।
म के
भाग्दै आएको हजुर, भाग्दै आउनुभएको?
होइन, कहाँको भाग्ने हो र?
म त्यो अघि आँखामा लाइट परेछ नि त, अनि यसो हेरेको त भयो कि होइन कि होइन जस्तो लागेको थियो। अँध्यारोमा देख्दै नदेखेको कि, अनि त्यहाँबाट त आइ त गयो, के भनौँ के भनौँ, देखि त सकेको थियो, उतैबाट यसो यसो गरेर आइरहेको रहेछ, यसो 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 गरेर आइरहेको रहेछ क्या।
मलाई चिन्नुभएको थियो? म भनेर चिन्नुभएको थियो भन्छ?
मैले
चिनिहालेँ नि मैले।
सरप्राइज दिन आएको मान्छे पो सरप्राइज भयो झन्।
मच्छीले टोकेको झन् पुरै हो।
त्यो उता
छ्या,
को मैले
हत्तेरिका
हामी दिउँसो आएर फर्केर गएको मान्छेहरू हजुरको यहाँ गेटसम्म आइपुगेर कसरी ढोका खोलेको होइन, यहाँ कोताले यहाँ
यहीँनिर
भ्लग नबना भनेर फोन गर्न मन त लाग्थ्यो,
माथि कोताले।
किन हो?
केही न केही छ जस्तो त लागिरहेको थियो मलाई।
ए म आएको नि अझै थाहा नदिउँ कि जस्तो लागेको थियो, फेरि तैँले एकैचोटि सोधिहाल्यो क्या पासिकोट हो भनेर।
म कसरी फर्किन पुगेछु कि यहीँ परेर पुगेछु।
भ्लगमा नदेखाम जस्तो लाग्थ्यो कि त्यही भएर।
यो छ यसो किन न अब हजुरको फेसबुकमा चाहिँ दुनियाँ संसार थाहा भयो, ब्लगमा नदेखाउनु के के होला।
ए हो के होइन होइन, त्यही त केही छैन, ज्याकेटले छोप्न भइहाल्यो नि।
गर्मी भयो क्या टेन्सन,
गर्मी भयो, हिँडेर आएपछि गर्मी हुन्छ नि त।
यस्तो ज्यान दुख्यो यहाँ। अनि
आज के निस्किनु पर्ने हजुरलाई?
किन
होइन, म अस्ति गएको
अस्ति अन्त किन दुरुस्तै घरमा हो भनेर दुरुस्तै किन पारेको त?
हो। त्यस्तो त पार्नै परेन नि, त्यहाँदेखि दुरुस्तै पार्नु नआउने मान्छे नि।
तैँले किन दुरुस्त पारेको त? तँलाई भनेर हामी यत्रो टाढाबाट सरप्राइज दिन आएको,
भोटेर छ भनेर मैले पछि त कहाँ मैले त त्यो त केस गर्ने
यो मान्छे त उस्तै पर सुन्दर बजार पुगेर भन्थेन म सुन्दर बजार छु भनेर।
त्यो एक्कासी त्यो म्यासेज गरेपछि मैले थाहा पाइहालेँ त्यो हो।
पाइस् थाहा तैँले। धेरै स्मार्ट हो भन्न खोज्दो रहेछ यार।
हजुर आएको चाहिँ थाहा थिएन। यो चाहिँ
म आएको त कसरी थाहा हुन्छ त नि हजुरलाई? अनि मैले केही भनक त दिएको थिएन हजुरलाई।
त्यही त।
पक्कै आउँछ, यो पक्कै अब एक्कासी धेरै म्यासेज गरेँ बिहान
यसको रियाक्सन हेऱ्यो भनेको त मेरै रियाक्सन
रियाक्सन पनि कस्तो भन्नु न अझै डबल।
चिच्च
एकैचोटि त्यसरी म्यासेज त कहिले पनि गरेको थिएन।
लौ त नि
भो दुरुस्तै नपार तैँले नि
शङ्का गरिहाल्यो,
लाइस।
हजुरलाई त्यहाँबाट पछि मलाई चिनिसक्नु भएको थियो।
दिमाग चलाइहाल्छु नि म फेरि।
ऊ ऊ ऊ
फोन नउठाएपछि दिवस भाइलाई
ए
यसले त सोधि भ्याइछ है। तैँले विवासलाई सोधेको हो? हँ है,
ओइ नहाँस्नु, भयो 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 भयो
विवासलाई सोधेको तैँले?
त कसरी सुतिरहेको थियो भने मलाई परै थाहा।
यो त अनि ए विवासले देखाएको थियो क्या मलाई, सुतिरह मजाले भन्थ्यो क्या, म निन्द्रामा थियो त्यो बेलामा। यिनीहरू त यस्तो लङ्ग्याम लङ्ग्या लङ्ग्याम लङ्ग्याले पुरै।
लङ्ग्या
अनि त्यहाँ अघि मलाई विवासले देखाउन आएको थियो कि भिडियो कलमा, अनि को होला भनेको त हेर्लाई पो रहेछ।
म यहाँ बाहिर हिँड्न आएको थियो,
ए यसरी सुतिरह भनेर भिडियो कलमा देखाएको थियो क्या मजाले नि यसरी।
प्लान त यसरी यसरी उल्टेको रहेछ नि त प्लान त। अन्त यसरी गाइजहरू यसरी यसरी भिरबाट खसिरहेछ हाम्रो प्लान त।
राइडो आएर
हामी अनि त्यत्रो टाढाबाट अनि त्यसरी प्लान चौपट पार्नलाई आएको जस्तो भयो नि त नि।
यहाँ घरमा
लास्टै रहेछ यार।
को भयो म त यहाँ
साइको भयो योभन्दा नि
प्रेमजीले हरेक वर्ष सरप्राइज दिन्छ लास्ट इयर बर्थडेमा।
के योभन्दा नि साइको बनाइदिउँ भनेको कि तिमीलाई कि एकैचोटि कोठामा आएर के, तर तिमीले अलिक सिक्वेन्स मिलाएन के,
अँ के
सिकाइस् त तिमीले मिलायो मिलाउँछ त।
तिमीले मिलाएको मिलाउँछ।
मैले कम त मिलाएको होइन हामी त।
अनि तिमीले त्यस्तो म्यासेज गरेपछि मैले त्यस्तो म्यासेज गर्नु पाउने।
अनि तिमी कहाँ छ भनेर सोध्नु त पऱ्यो नि त।
अघि अनि डाइरेक्ट फेरि को होला, को हो रे विवश भन्ने
because मेरो सोल्टी हो क्या।
हुन त दिमाग त खतरै है मान्छे यो।
थेत्तेरी दिमाग।
अनि हजुरको सोल्टी पनि के अरे देखाइदिएको त नि फेरि खानु बढ्नु भएको थिएन, अनि त्यसरी त देखाइदिनु भयो नि
अँ के अँ के थाहा छ नि अब यिनीहरू त्यहाँ सोध्छ कन्ट्याक्ट गर्छ भनेर
सोल्टी।
सोल्टी
होइन। विवश सोल्टी क्या, विवश कालु
विवश
बियो सोल्टी मैले ए बियो भनेर कसरी थाहा उहिले त्यसले नि म कुरा त घुमाइ घुमाइ गरिरहेको थिएँ कि
के भन्छ र?
यसो घुमाएको को को भनेर पहिला त डाइरेक्ट फेस देखाएन कि मलाई। अनि खै को को रहेछ यसो त्यो खोल त भिडियो भनेर को को भनेको छ सबै भन्यो। फुटसल जानु लागेको रहेछ, त्यति बेला हात भइरहेको थियो।
अँ हतार भइरहेको थियो
बरु फुटसल गएको बेला परेको भए हुन्थ्यो त, अनि तर भनिदिई त हाल्थ्यो नि राइडो आउनुभयो भनेर।
फेरि
भनिदिन्थ्यो त्यसले,
भिडियो कल उयो गर्दा छिटो को को रहेछ भनेर मैले त फेरि पुरै घुमाउन लगाइहालेँ।
किनकि त्यसलाई थाहै त थिएन।
अनि कति बेला आएको यो भनेर अघि भएर आइपुग्यो भने कि मलाई।
अँ ए तँलाई ए
ए कसरी सुतिरहेको थियो, सुते नि देखाइदिउँ।
के रे म ल ल कसरी सुतेको थियो?
कसरी सुतेर? ल ल देखाउनु, ल देखाउनु। ए हो,
यस्तै सुतिरहेको थियो।
म टेन्सन निन्द्रा लागेको थिएँ क्या। अब मैले यसलाई सोध्ने होइन कि मैले तपाईँलाई सोध्नु पऱ्यो कि कस्तो लाग्यो सरप्राइज?
वाइयात।
हेत्तेरिका। अनि उता सरप्राइज दिन आएको त अनि यतै पो सरप्राइज भइदियो नि।
क्या सोचा था, क्या सोचा था, क्या हो गया।
क्या हो गया, उल्टा पड गया भाइ, उल्टा उल्टा।
घरमा आएको होइन, को दियो
यस्तो यार, त्यत्रो टाढाबाट त्यस्तो विधि अनि सरप्राइज दिन आयो त त्यत्रो दिनमा आएर नि फर्केको हामी। आएर त अब म त थाहा पाइहालेँ यसै है, मेरो त चौपटै पारिदियो यसले।
कसरी दिएको
हुँदा हुँदा मुस्कानलाई नि झन् यसले त
कहाँ दियो त नि
अझ के म आएको त थाहा छैन नि त भन्दै चम्केर बसेको त। इस
हो र?
आयु। हाम्रो बिरामीको लागि डाइट
डाइट ल धन्यवाद।
डाइट। अब डाइट खाएर के गर्नु, उफ्रिन पाइँदैन।
साइको बनाइदियो मलाई त यार।
हामीलाई साइको बनायो, उसलाई साइको बनायो अरे।
तँ के साइको? तिमी के साइको भएर भनेको कि दोस्त? हामी साइको भयो नि भनेको त्यत्रो टाढाबाट आएर एकैचोटि यहीँ आम जस्तो लागेको थियो कि कोठामै झ्याप्पै।
को नि
तिमीले पो साइको बनाउन अनि यो त साइको बनाउन मलाई।
हजुरलाई मैले कस्तो चिप्ली किरण लिएर आइदिएको थिएँ, झ्याउ लिएर आउने।
दुइटैले चाहिँ साइको बनायो भए झन् डबल साइको हुन्थ्यो कि तिमी क्या। अब म आएको त थाहा पाइहाल्यो तिमीले, जसरी नै भन्नै पऱ्यो कि, बाध्यताले भन्नु पऱ्यो कि यसलाई।
अनि यस्तो
अनि झन् आएर त झन् ऊ मुस्कानलाई साइको पारिदियो झन् पछाडिबाट आएर नि तर्साइदियो।
मामाले पनि ल ल भान्जा भोलि आउँछु हामी राइडो हामी भनिहाल्यो।
हाम्रो मामाले उनीहरूले पनि डोनेसन उठाएको, हाम्रो मामाले पनि।
राइडो हामी भोलि आउँछु भने
खासमा हाम्रो चाहिँ के भएको भने यो कुरा चाहिँ प्रायःलाई थाहा छैन, कतिपय मान्छेलाई थाहा होला। हाम्रो माइल दोस्तको चाहिँ त्यो हड्डी यहाँको भाँचेको क्या फुटबल खेल्ने बेलामा, अनि त्यही भएर ऊ
के कुरा हो?
गर्मी भयो, गर्मीले त्यस्तो।
चाहिँ यहीँ काठमाडौँमै थियो, रड हालेर बसेको छ कि, रड हालेर बसेको छ यहाँ काँधमा। अनि त्यही भएर ऊ चाहिँ अब यताउति जाँदैन नि त, अब ड्रेसिङ गरिराख्नुपर्छ, अब भोलि टाँका खोल्ने कुरा पनि छ अब।
भोलि होइन टाँका खोल्नु।
त्यही भएर चाहिँ भेट्न आएको हो कि हामी, भेट्न पनि आएको, अनि कामहरू पनि थुप्रै थियो, उहाँको आफ्नै काम थियो, मेरो आफ्नै काम
भोलि बिहान जानु नपऱ्यो भने हाल्दैन क्या आज म।
सुन्यो, भोलि टाँका नखोल्ने भए म आज नै आउँथेन अरे।
थियो, प्लस त के भन्ने
म कतिजना भएको त्यहाँ को
उता मामाकोमा
अब, के भन्ने खै यसलाई।
अर्को मामा
बाई
भाइ सानो वास्तै गर्दैन सानुले। उफ,
बाँधिनु भएको दिदीले नि बाँधिनु भएको अघि बाटोमा।
राखी राखी बाँधिने हो।
ए ए
ल ल बाँधिदिउँ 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 बाँधिदिउँ।
बाँधिदिने
ल बाँधिदिउँ, साँच्चै बाँधिदिउँ।
अबुई
ल राखी बाँधिदिन्छ।
खाली भइरह बाँधिदिने होइन।
अबुई
तर बिन्जल लाउन मन लागिरहेको थियो कि।
बिचरा लाउन मन लाग्यो।
लौ न नि, ngolo त आजबाट त दाजुबहिनी पो भयो।
प्रेम दाजु
बहिनी भन्
भनौँ,
साथी
साँच्ची।
को राखी बाँधेपछि त साथी न फाती।
अब ngolछो त भन्न पाइन, निच्यो भन्न पाइन।
साथी जीवन साथी
राखी बाँधेर जीवन साथी रे। होइन नला भने क्या हो,
त्यो फुस्केको हो क्या।
नला भने जस्तो छ।
यही हातमा हो
अँ दाहिने हातमा त लगाउनु
उनीहरूको त्यो त
मैले दाहिने मात्रै लगाएको छु नि।
मलाई त दिदीले लगाइदिनु भएको, मुना दिदीले लगाइदिएको मलाई त बिहान गाडीमा दिउँसो।
मेरो 4वटा थियो, 4वटा थियो अनि
मेरो नि हात खाली भइरहेको थियो क्या।
हात खाली भएर मात्रै लगाइदिएको है, दाजुबहिनी होइन हामीहरू।
होइन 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 नि।
मैले अघि नै त्यहाँ सुनाइसकेँ।
के साथी रे, के साथी रे माइला, के साथी रे भयो।
अब कमाइ
किन नघुमेको खप्पा?
उफ
ल
खोजीतिर केही छैन।
ल निकालिहाल्नु, दक्षिणा दिइहाल्नु।
ल ल ल निकालौँ निकालौँ ल। मैले त दिदीलाई त उधारो हानिदिएको।
प्रेमजीलाई मैले राखी बाँधिदिएँ।
उफ, ए ए ढोक्ने नि हो।
ढुङ्नु पऱ्यो नि।
त्यसरी हो नि। ऊ
बहिनीको खुट्टा त्यसरी।
बहिनीको खुट्टा कस्तो लाग्छ त माइलो दोस्त, आफ्टर लङ टाइम पछिको भेटघाट, त्यही माथि पनि सरप्राइज।
म त
हामीसँग दुईवटा दुईवटा सरप्राइज थियो, पख दुईवटा दुईवटा सरप्राइज थियो।
लङ डिस्टेन्समा हाम्रो इन्जोय गर्नै पाएन।
एउटा सरप्राइज हामीले दियो, एउटा हामीले दियो नि कसले भन्ने खै, बराबरी भयो कि दुईतर्फी सरप्राइज भइदियो कि।
ल यो हेर्नुहोस् न, दोकानहरू खुल्ला रहेछ, मगाइदिनु अर्डर।
खासमा यो मात्रै सरप्राइज हुनुपर्ने, उता पनि सरप्राइज भयो कि।
ल
अब म आएको त भन्नु परिहाल्यो जसरी नि। कस्तो कस्तो भयो आफ्टर लङ टाइम पछि भेटघाट?
म त के हो के हो कस्तो कस्तो भइरहेको कि अहिलेतिरको।
अहिलेतिर छोरी मान्छे भए अब रुन्थ्यो होला है,
ल
रुन्थ्यो।
रुन्थ्यो है। अम्मै उइ मन उस भयो अरे,
ल एकछिन राखेँ है त।
रुन्छ क्या साँच्ची केटो त।
के भयो अरे?
छोरी मान्छे भए अब रुन्थ्यो अरे,
पक्कै पनि एकदम सही कुरा।
रुन्थ्यो अरे। रोन त माइला एकचोटि, तिमी रोएको देखाएन यार मैले, थुप्रै भयो यार। रोइदियो नि एकसाथ, रो न
मैले प्रेमजी रोएको कहिले देखेकै छैन।
म
एकचोटि, मुस्कानले आँसु पुछिदिन्छ क्या
बहिनीले भन्नु हौ, बहिनीले नयाँ बहिनीले आँसु पुछिदिन्छ।
बहिनीले। बिग्रिगयो नि अब त, आजबाट त कुराकानी बिग्रियो माइला।
सपना थुप्रेको होला हौ,
अब
भाइ म यसको उतै ग्रुपमा पठाइदिन्छु।
केमा
ग्रुपमा पठाइदिन्छु।
ए रिप्लाई ए
किन नि अहिले म यहीँ छु त, यहीँ फेस टु फेस।
यहीँ भन न, यहीँ भन न।
यहाँ त खोज्नुपर्छ फेरि।
ए
के
केटाको रिसर्च गर्नुपर्ने होला नि। हामी चाहिँ खासमा आफ्नै कामले आएको थियो क्या, मेरो अब अन्त अन्त काम छ, के कामले आएको भन्ने कुरा चाहिँ अब अर्को भ्लगमा थाहा पाउनुहुन्छ तपाईँहरूले होइन। अनि मुस्कान के के कामले आएको भन्ने कुरा चाहिँ रिभिल गरिदिने थोरै। ल ल, म 3 वर्षपछिको चाहिँ भेटघाट दिदी भेनाको इमोसनल मोमेन्ट है। 3 वर्षपछिको त्यो भेटघाटको खुसी साटासाट अब के के हुन्छ अब सबै भ्लगमा आउँदैछ। खै खै मुस्कानजी चाहिँ उहाँहरूको लागि आउनुभएको, कति खुसी भएको दिदी। आज बिहानैबाट दिदी लास्टै खुसी थियो क्या। ल अब एयरपोर्ट गएको भ्लग चाहिँ आउँछ मुस्कानको, मेरोभन्दा अगाडि आइसक्छ होला सायद, मेरो चाहिँ अलिक ढिला हुन्छ होला। अब खासमा म के के कामले आएको भन्ने कुरा चाहिँ म अब अर्को भ्लगमा भन्नेछु तपाईँहरूलाई है। ल यति भन्दै हामी आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु है। हजुरहरूलाई आजको सरप्राइजको भ्लग के कस्तो लाग्यो र हाम्रो यो हामी चारजना यो हाम्रो टोली भेट्दा चाहिँ के कतिको खुसी लाग्छ तपाईँहरूलाई, के कस्तो लाग्छ मनमा?
धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ कि सधैँ यसरी नै हेर्न पाए हुने, सँगै भइराखेको भए पनि हुने, यस्तै यस्तै रमाइलो भिडियोहरू आइराखेको भए हुने जस्तो लाग्छ कि होइन ठिक ठिकै हो भन्ने टाइपको लाग्छ कि होइन होइन लाग्दैन लाग्दैन भन्ने टाइपको लाग्छ कि अब के हुन्छ टक्क कमेन्ट चाहिँ दिनु होला है। ल मान दोस्त रुनु नखोज न तिमी यार। ल बाई बाई। केही छ एक दुई शब्द?
बाई। धेरै कुराहरू भन्न मन थियो होइन, मनमै
तर मनमै छ भन्नु न,
मनमै छ, मनमै छ
छ त्यो अब पछितिर।
भनौँला है।
जे छ मनमै छ भन्नुपर्छ। मनमा भएको कुरा चाहिँ फेरि मनमा बसेर राख्ने होइन, त्यस्तो त भन्नुपर्छ भाइ।
अँ के मनमै राख्छ कि फेरि यो बेकुफले त भाइ।
के भन्नुपर्छ क्या दाइ? प्रेम दाइ, आजसम्म चाहिँ मैले प्रेमजी भन्ने गर्थेँ, आजबाट चाहिँ अब यस्तो राखी भएको होइन, अब प्रेम दाई।
मर्यो प्रेम दाई।
अब मेरो प्रेमजी त सबैको प्रेमजी थियो, अब मेरो प्रेम दाई भएपछि सबको प्रेम दाई।
प्रेम दाई के भन्ने रे?
भन्नुपर्छ।
एकपट्टि सरप्राइज, अब माइल दोस्तले एकपट्टि सरप्राइज दियो, खुसी नै छ।
हजुरले आफै थापे त हो कि होइन?
झन्डै हार्ट एट्याक भएर ढलेको म झन्डै।
ल भन्नु, आफै हात थापेको हो कि होइन?
हात थापेको त आफै हो। तिमीले हात खाली भयो भन्दामा साह्रै यसरी थाप्न चाहिँ नहुने हो कि सोल्टिनीलाई।
नहुने हो कि?
मैले त मुना दिदीलाई त दिदी भनेर पो पहिलेबाट दिदी हो नि त, तिमी त अनि है।
म जान्छु कि।
राखी थापिहाल्यो केटोले, लगाइदिइहाल्यो।
ल ल
अब ल यस्तो यस्तो रमाइलो झमाइलो हुँदै गर्छ। बिदा मागौँ है आजको लागि।
Yes sir.
ल ल अब हामी एकैछिन गफ गफ गरेर घर जान्छौँ, अनि त्यसपछि हामी भोलि फेरि नेक्स्ट भ्लग सुरु गर्नेछौँ। त्यतिन्जेल भने take care guys, bye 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 bye.
by.
Bye.
लमजुङमै गएर भेट्छु जस्तो लागिरहेको थियो मान्छेहरू त।
अब हेर्न सकिने बेला जतिखेर बाई बाई भन्यो, एक दुईवटा शब्द भन्नु भन्यो।
बाई बाई। यो बाई बाई भइसक्यो।
हजुर, बाई बाई। अब बोल्नुहुन्छ, राख्नु त।
ल बाई बाई। अब यो चाहिँ क्यामेरा पछाडि बोल्छ यो चाहिँ है। ल take care guys,
ए, मलाई टमटम राख्नु।
bye bye.